नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। अनिल लिगलका साथ म दामोदर खनाल। गौतम बुद्धको जन्मभूमि लुम्बिनी क्षेत्रमा प्रशस्त सामाजिक, आर्थिक, शैक्षिक, धार्मिक, पर्यटन विकासका आधार र सम्भावनाहरू रहेका छन्। त्यसैले हामीले खोज्नेछौँ त्यस क्षेत्रका उन्नति, प्रगति, समस्या र चुनौती अनि देखाउनेछौँ सम्भावनाका बाटोहरू पनि। आउनुहोस्, कार्यक्रम सुरु गरौँ यस साता यस क्षेत्रमा भएका महत्त्वपूर्ण गतिविधिहरूबाट।
बुटोल योगकुटीका कक्षा 10मा अध्ययनरत 15 वर्षीय जुम्ब्या दाजुभाइ लव र कुश पन्थीले आफ्नै घरमा गोगो नामको रोबोट बनाएका छन्। बुटोलकै नवीन औद्योगिक माध्यमिक विद्यालयमा अध्ययनरत यी जुम्ब्या दाजुभाइले एक वर्ष लगाएर निर्माण गरेका हुन्। यो रोबोटको सफ्टवेयर लुक लभ कुश हो। यो रोबोटमा सबै प्रकारको प्रश्नहरूको जवाफ दिने, गणितीय र तथ्याङ्क सम्बन्धी समस्या समाधान गर्ने, केही विश्लेषणात्मक जवाफ दिने, मोबाइलको र कुनै ठाउँको लोकेसन पत्ता लगाउने, मौसम पूर्वानुमान गर्ने जस्ता विविध विशेषताहरू रहेको रोबोटका निर्माता लवकुश बताउँछन्। हामीले पनि केही प्रश्नहरू सोध्न लगायौं। लवकुशका बुबा आमा लक्ष्मी र इन्दिरा पन्थी छोराहरूको प्रगतिप्रति निकै खुसी छन्।
यो हो पाल्पा जिल्लाको सदरमुकाममा रहेको तानसेन नगरपालिका। 2007 सालमा स्थापना भएको यो नगरपालिकामा 2048 सालसम्म 11वटा वडा थियो भने 2049 सालदेखि 4वटा थपिन गई 15वटा वडा हुन पुग्यो। झण्डै 50,000 जनसंख्या रहेको यो नगरपालिका पूर्व संरचनापछि 14वटा वडा कायम रहेको छ, जहाँ ग्रामीण क्षेत्रका केही गाउँहरू समेटेर नगरपालिका बनेका कारण यहाँका वडाहरूमा बाटोघाटो, खानेपानीको समस्या समाधान हुन सकेको छैन। पर्याप्त बजेटकै कारण नगरको विकास भने जस्तो गरी हुन नसकेको बताउँछन् तानसेन नगरपालिकाका मेयर अशोक कुमार शाही। पाल्पालाई शिक्षा, स्वास्थ्य, पर्यटन क्षेत्रका रूपमा विकास गर्ने अवधारणा आएको 4 दशकभन्दा बढी बितिसक्यो। तर स्पष्ट योजना पूर्वाधारको अभावमा पाल्पाको पर्यटन क्षेत्रको विकास अन्य क्षेत्रको तुलनामा धेरै पछाडि परेको छ। ऐतिहासिक, भौगोलिक तथा पर्यटनको दृष्टिले पनि अति महत्वपूर्ण मानिने तानसेन नगरपालिकामा रहेको पुरातात्विक एवं पर्यटकीय वस्तुको जति संरक्षण र सम्वर्धन हुनुपर्ने हो त्यो भने हुन सकेको छैन। रमणीय हावापानी रहेको यस नगरमा विभिन्न जात जातिको बसोबास रहेको यो नगरमा ढाका र करुवाको आफ्नै पहिचान रहेको छ। तर यहाँको करुवा ढाका उद्योगहरू पनि पछिल्लो समयमा कालीगढको अभावले गर्दा ओह्रालो लाग्दै गएको गुनासो उद्योग व्यवसायीहरूले गरेका छन्। बुटवल पाल्पा सडकका कारण पनि पाल्पाको पर्यटन विकास निकै पछाडि परेको स्थानीयहरू बताउँछन्। सिद्धबाबा क्षेत्रमा पटक पटक गइरहने पहिरोले गर्दा पनि पाल्पाको होटल उद्योग, कल कारखानाको व्यापार घट्दै गएको स्थानीयहरू बताउँछन्। शिक्षाको क्षेत्रमा महत्वपूर्ण भूमिका खेल्दै आएको तानसेन अहिले निकै पछाडि पर्न थालेको छ। यो नगरको क्षेत्रफल 109.8 वर्ग किलोमिटर रहेको छ। तानसेन समुद्री सतहबाट 1372 मिटरको उचाइमा अवस्थित छ। आँखाको नानी जस्तै सुन्दर, शान्त र विशाल छाती बोकेको तानसेन विशेष धार्मिक र सांस्कृतिक पर्यटनहरू तथा अन्य आन्तरिक एवं बाह्य आगन्तुकहरूको लागि प्रदूषण रहित स्वच्छ पहाडी नगर हो। तानसेनमा सडक, खानेपानी, तानसेन बुटवल सडक, पर्यटन, शिक्षा, स्वास्थ्य र रोजगारीका लागि प्राथमिकता दिन जरुरी छ। स्थानीय तहको निर्वाचनपछि आशा गरिए अनुसार विकास निर्माण हुन नसके पनि कामले केही गति लिएको स्थानीय बासिन्दाहरूको भनाइ छ। नगरपालिकाले नगरको खानेपानी, सडक, पर्यटन र शिक्षामा विशेष जोड दिएर योजना बनाएको जनाएको छ। करिब एक वर्ष नीति नियम, विधि विधान बनाउनेमै खर्च भए पनि अब विकासले केही गति लिने नगरपालिकाको भनाइ छ। यस नगरको पूर्वमा बगनासकाली गाउँपालिका, पश्चिममा रिब्दीकोट, उत्तरमा स्याङ्जा जिल्ला र दक्षिणमा तिनाउ गाउँपालिका रहेका छन्। नगरको दक्षिणी भागमा अलिकति बाक्लो बस्ती रहेको छ। नगरका ग्रामीण वडाहरूको विकासका लागि सडकको विकासमा बढी जोड दिँदै आएको नगरपालिकाको भनाइ छ। यस नगर क्षेत्रमा रहेको रणउजेश्वरी भगवती मन्दिर, अमर नारायण मन्दिर, पाल्पाको बग्गी ढोका, पाल्पा दरबार, मूल ढोका, विजय स्तम्भ, शीतलपाटी, टुकी खेल मैदान, त्रिभुवन बहुमुखी क्याम्पसको पुरानो कलात्मक प्रशासनिक भवन, ढाका करुवा उद्योग, श्रीनगर डाँडा लगायतका कुराहरू नै यहाँका दर्शनीय एवं पर्यटकीय स्थलहरू हुन्। त्यस्तै तानसेन नगरबाट केही टाढा रहेको रानीमहल दरबार, पाल्पा भैरवस्थान मन्दिर, प्रभाव ताल, सत्यवती ताल, रम्भादेवी मन्दिर पर्यटकीय दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिन्छ। जे भए पनि पश्चिम नेपालकै महत्त्वपूर्ण पर्यटकीय नगरीको रूपमा चिनिएको तानसेनको विकास पर्यटन व्यवसायबाट मात्र सम्भव छ। तसर्थ सरोकारवाला निकायले यस क्षेत्रको पर्यटन विकासका लागि स्पष्ट योजना ल्याएर काम गर्न जरुरी छ।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा आज हामीले तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार साईसँग छोटो कुराकानी गरेका छौँ। प्रस्तुत छ छोटो कुराकानी। आज हामीसँग हुनुहुन्छ तानसेन नगरपालिकाका मेयर अशोक कुमार साई। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
जनप्रतिनिधि मेयर भएर काम गरेको पनि एक वर्ष हुन लाग्यो, के कस्ता कामहरू गर्नुभयो?
हजुर, हामी निर्वाचित भएको पनि लगभग एक वर्ष हुन लागिसकेको छ। यो बीचमा हामीले गरेका कामहरूको सन्दर्भमा कुरा गर्न पर्दाखेरि मैले सुरुमै के भन्न चाहन्छु भने हामीले जति सोचेका थियौँ त्यो हामी गर्न सकेनौँ। यो कुरामा हामी इमान्दार हुनुपर्छ। त्यसको मुख्य कारण के छ भने अब अहिले हामी सङ्क्रमणकालमा थियौँ। हामीसँग काम गर्दाखेरि आवश्यक पर्ने ऐन, नियम, विनियमहरू भइसकेको थिएन र सुरुमा त स्थानीय तह सञ्चालन गर्नको निमित्त ऐन पनि बनिसकेको थिएन, जसको कारणले गर्दाखेरि हामीले सोचे जति चाहिँ हाम्रो स्पिडमा काम जान सकेन। तर अहिले हामीले अब यो स्थानीय तह सञ्चालन गर्ने ऐन पाइसकेका छौँ। स्थानीय तहबाट बनाउनु पर्ने 10वटा ऐनहरू बनाइसकेका छौँ, विनियमहरू बनाइसकेका छौँ र यसको आधारमा हामीले चाहिँ यो नगर विकासको निमित्त नीति कार्यक्रम तय गरेर हामी अगाडि बढिरहेका छौँ। र यो सन्दर्भमा कुरा गर्दाखेरि हामीले नगर विकासको बारेमा कार्यक्रमहरू बनाउँदाखेरि, बजेट निर्माण गर्दाखेरि, नीति तय गर्दाखेरि हाम्रो ध्यान केमा गयो भनेदेखि हामीले परम्परागत तरिकाले चाहिँ हामीले अब काम गरेर हुँदैन। हाम्रो चाहिँ ध्यान भनेको चाहिँ भौतिक निर्माणका कुरा, सडक निर्माण मात्रै गर्ने, धारा कुलोहरू बनाउने मात्रै भन्दा पनि मानव संसाधनको विकास, मानवीय कुराहरूलाई पनि हामी सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो ध्यान रह्यो। र यसलाई दुईवटा पाटोमा हामी बाँड्यौँ, एउटा भौतिक निर्माणका कुराहरू, अरू प्रवर्धनात्मक कार्यक्रमका कुराहरू। यसरी हामीले हेर्दाखेरि भौतिक निर्माणका कुराहरू चाहिँ गर्ने हो भने हामीले लगभग अहिले 66 किलोमिटर सडक निर्माण गरेका छौँ। त्यसमा चाहिँ दुईवटा अति महत्त्वपूर्ण सडकहरू छन्। एउटा चाहिँ हामीले यो कालीगण्डकी ट्र्याकलाई चाहिँ फास्ट ट्र्याकको रूपमा रूपान्तरण गर्नको निमित्त बौगा गुम्बादेखि लिएर कालीगण्डकी कोरिडोरसम्म जोड्ने एउटा लाइन ओपन गरेका छौँ। यो बाटो चल्यो भनेदेखि कालीगण्डकी कोरिडोरबाट कोरोलाबाट तराईमा जानु र हाम्रो यो फास्ट ट्र्याक प्रयोग गर्दाखेरि लगभग 80 किलोमिटर छोटो हुन्छ। यो बाटोको कारणले एकातिर चाहिँ त्यो बाटोबाट व्यावसायिक सामानहरू, व्यावसायिक कुराहरू ढुवानी गर्दाखेरि भाडा कम पर्ने भयो। अर्कोतिर हाम्रो मध्य पाल्पाको, तानसेनको मात्रै होइन, मध्य पाल्पाकै व्यावसायिक गतिविधि र चहल पहल चाहिँ बढ्ने चाहिँ अपेक्षा हामीले राखेका छौँ। र तत्कालिक रूपमा हेर्ने भने कालीगण्डकीको किनारमा धेरै लामो समयदेखि डिपोजिट भएका निर्माण सामग्रीहरू, गिटी ढुङ्गा बालुवाहरू अहिलेसम्म चलाउन सकिएको छैन। त्यसलाई हामी चाहिँ प्रयोग गर्न सक्छौँ, जसले हाम्रो नगरपालिकाको रेभेन्यू पनि बढ्ने हामीले आशा गरेका छौँ। र अर्को भनेको तानसेन नगरपालिकाले लामो समयदेखि पर्यटनको नारा दिँदै आइरहेका छौँ हामीले, तर यसलाई कहाँबाट सुरु गर्ने भन्ने हामीलाई समस्या थियो। अहिले हामीले पर्यटनलाई आधार बनाएर तानसेन नगरपालिकाभित्र रहेका सबैजसो मठ मन्दिरहरूको जीर्णोद्धार गर्ने भनेर चाहिँ हामी त्यसको लागि चाहिँ मास्टर प्लान बनाउने क्रममा अगाडि बढेका छौँ। जस्तै भगवती मन्दिरको कुरा, ऋषिकेश मन्दिरको कुरा र सँगसँगै नयाँ पनि सिर्जना गर्नुपर्छ भनेर हामीले एउटा गणेश धाम बनाउने प्रोजेक्टलाई चाहिँ हामी सहयोग गर्ने भनेर बाटो चाहिँ बनाएका छौँ, जसको वाइड चाहिँ हाम्रो 8 मिटर बनाएका छौँ। 10 किलोमिटर लामो बाटो बनाएर त्यसलाई चाहिँ हामी ओपन गरिसकेका छौँ र चाँडै नै त्यसमा चाहिँ बस चलाउनुको निमित्त हामीले प्रयास गरिरहेका छौँ। र सँगसँगै अहिले चाहिँ प्राय नगरपालिकामा समायोजन हुन आएका सबै वडाहरूसँग सडक लिङ्केजबाट जोड्नको निमित्त बाटो खनेर हामीले भ्यायौँ।
मैले यसमा अलिकति कुरा बदल्ने प्रसङ्ग, किनभने पहिला यो अलिकति सानो थियो नगरपालिका, अहिले 14वटा वडा छ र रिडीसम्म र मदन पोखरा पनि यो नगरपालिकामा काव्य छ। यो भौगोलिक विभाजनले गर्दा अलिकति विकास निर्माणमा समस्या परेको हो कि, यसमा अलिकति प्रश्न पार्नु न।
निश्चित रूपमा पहिला चाहिँ हाम्रो नगरपालिकाको क्षेत्रफल 22 स्क्वायर किलोमिटर थियो, अहिले 109.75 किलोमिटर पुगेको छ। यो हिसाबले लगभग लगभग चाहिँ 5 गुणा चाहिँ बढेको छ। र त्यति मात्रै होइन, भौगोलिक स्थितिले हेर्ने हो भने पनि त्यसै त तानसेन नगरपालिका पहाडमा भएको र अहिले नगरपालिकामा समायोजन हुन आएका प्रायःजसो गाविस पनि भौगोलिक हिसाबले त्यस्तै किसिमको स्थिति रहेको हुँदाखेरि हामीलाई चाहिँ विकास निर्माणलाई समान ढङ्गले अगाडि बढाउन चाहिँ बाध्य स्थिति भयो। त्यसको दुईवटा पक्षहरू छन्, एउटा भौगोलिक अवस्था, अर्को भनेको नगरपालिकाको रिसोर्सहरू साह्रै कम र सँगसँगै नेपाल सरकारले जुन एउटा समानीकरण अनुदानको रूपमा जुन बजेट विनियोजन गरेको थियो हचुवाको भरमा गर्यो होइन। हामी जत्तिकै क्षेत्रफल भएको अथवा चाहिँ हामीसँग 6वटा गाविस र 6वटा वडा मिसिएको थियो, तर 7वटा मात्रै गाविस मिलेको ठाउँमा दिएको अनुदान र हामीले चाहिँ बराबर रह्यो। त्यो सीमित स्रोत र साधन। अर्कोतिर के त भन्दाखेरि हामीले परिवर्तन सँगसँगै प्रत्येक सचेत नागरिकहरूले, राजनीतिक दलहरूले जनतालाई हामी के सन्देश दियो भने तपाईँहरूले सोचेको कुरा, चिताएको कुरा पुरा हुन्छ भन्ने अर्थ लाग्ने गरी हामी जनतालाई भन्यौँ। त्यसले गर्दाखेरि जनताको मागहरू, जनताको आवश्यकताहरू, जनताको चाहनाहरू चुल्लिएको थियो। त्यसको ठिक विपरीत हामीसँग स्रोत र साधन कमी थियो, भौगोलिक अवस्था हाम्रो चाहिँ विषम थियो र त्यसको सँगसँगै र हाम्रो चाहिँ जुन एउटा काम गर्न चाहिने नीति नियम निर्देशिका र ऐनहरू चाहिँ बनिसकेको थिएन। यसको कारणले हामी निश्चय नै हामी ठुलै समस्या भोग्यौँ र अहिले हामी काम गर्दै जाँदाखेरि त्यो कुराहरूलाई चिर्दै, त्यो कुराहरूलाई पन्छाउँदै, बाटो सहज बनाउँदै हामी अगाडि बढिरहेको सन्दर्भ हो। र यसरी अगाडि बढ्ने क्रममा मलाई के लाग्छ भने अहिले हामीले चाहिँ जनताहरूको आवश्यकलाई ठिक ढङ्गले एड्रेस गर्न सक्छौँ, हामीसँग भएको रिसोर्सलाई चाहिँ जनताको पक्षमा मोबिलाइज गर्न सक्छौँ। यसले चाहिँ उपयुक्त चाहिँ किसिमको प्रतिफल पनि प्राप्त हुन्छ जसलाई जनताले महसुस गर्नेछ। परिवर्तनपछि हामीले प्रत्यक्ष प्रतिफल पायौँ, परिवर्तन भएको यथार्थमा जनताको पक्षमा भएको परिवर्तन यही रहेछ, यो चाहिँ राम्रो हो भन्ने कुरा चाहिँ महसुसी गराउन सक्छौँ भन्ने हामीलाई विश्वास लागेको छ।
अलिकति यो पर्यटन पर्यटन भनेर भनिन्छ, यो एउटा पर्यटकीय नगर पनि हो। यसको लागि खास गरेर के कस्ता योजनाहरू ल्याउनु भएको छ र अर्को खानेपानीको समस्या विकराल छ, यसलाई कसरी हेर्नु भएको छ? यो दुईटा कुरामा अलिकति तपाईँको धारणा के छ, के योजना छ?
अब सुरुमा म खानेपानीमै जाउँ, किनभने प्रायोरिटीको हिसाबले चाहिँ हाम्रो सबैभन्दा ठुलो समस्या खानेपानी नै भन्ने गरेका छौँ। खानेपानीको समस्या यहाँ लामो समयदेखि रहँदै आएको छ र अहिले पनि त्यो समस्या छ। हामीले प्रत्येक नागरिकहरूसँग सोध्ने भने खानेपानीको अभाव भन्ने गर्छ र अहिले पनि 4-5 दिन बिराएर धारा आउने गर्छ। एकातिर त्यो समस्या थियो भने अर्कोतिर जनता लेभलबाट, उपभोक्ताहरूबाट के कुरा उठिरहेको थियो भने कम पानी आउने, पैसा बेसी लाग्ने भन्ने कुरा पनि उठिरहेको थियो र नगरपालिकाले त्यो कुरालाई कमसेकम एड्रेस गर्नुपर्छ। पहिलोपटक जनताको सरकार भनेर हामी भनिरहेका छौँ, पहिलोपटक सिंहदरबारको सरकार घरबारमा भनेर भनिरहेका छौँ। यसमा के गर्ने त भन्दाखेरि हामीले जनताले उठाएको कुरालाई सम्बोधन गर्नको निमित्त मिनिमम शुल्क 300बाट 200 गराउनु पर्छ भनेर हामी खानेपानीसँग चाहिँ वार्ता गऱ्यौँ। उहाँहरू पनि तयार हुनुभयो र त्यस बापत हामीले पहिलो चरणमा नगरपालिकाको तर्फबाट 25 लाख रुपियाँ हामी वार्षिक अनुदान दिने र उहाँले त्यही अनुपातमा मूल्य घटाउने भनेर अहिले प्रत्येक उपभोक्ता, अहिले लगभग 2800 उपभोक्ता छन्, लाई मासिक 300 रुपियाँमा चाहिँ 100 रुपियाँ मूल्य घटाएको छ, त्यही अनुपातमा उहाँहरूको बिल घट्छ। दोस्रो, खानेपानीको समस्या समाधान गर्नको निमित्त हामीले खानेपानी उपभोक्ता समितिलाई के प्रस्ताव राखेका छौँ भने तानसेन नगरपालिकामा पानी लिफ्ट गर्दाखेरि चाहिने सम्पूर्ण पम्पहरू फेरिदिन्छौँ हामी, तपाईँहरूले माग ल्याउनुहोस्, तर सँगसँगै डाटा पनि पेस गर्नुहोस्। यो पम्पलाई रिप्लेस गर्दाखेरि 5 दिनको ठाउँमा 2 दिन अथवा 3 दिनमा धारा आउँछ भन्ने ग्यारेन्टी गर्नुहोस्। अहिले 1000 लिटर आउँछ भने कमसेकम चाहिँ त्यसको प्लस 1000 प्लस आउँछ भन्ने कुरा तथ्याङ्क पेस गर्नुहोस्, हामी तपाईँहरूको सबै पम्पहरू रिप्लेस गरिदिन्छौँ भनेर कुरा गरिरहेको छ। यो सवालमा खानेपानीले पनि सकारात्मक ढङ्गले ठिक छ, तपाईँहरूले भनेको कुरालाई हामी हेर्छौँ, प्राविधिक लगाएर चाहिँ यदि त्यसो गर्दाखेरि पानीको सप्लाई बेसी हुन्छ भने हामी निश्चय नै तपाईँहरूसँग आउँछौँ भनेर भनिराख्नु भएको सन्दर्भ छ। र सँगसँगै तपाईँहरूलाई थाहा छ अहिले खानेपानीको समस्यालाई मध्यनजर गरेर नेपाल सरकारले कालीगण्डकीको पानी लिफ्ट गर्ने योजना गरिराखेको छ र त्यो सवालमा पनि नगरपालिकाले के सहजीकरण गर्नुपर्छ गर्छौँ भनेर हामी खानेपानी उपभोक्ता समितिसँग नजिक रहेर चाहिँ काम गरिराखेका छौँ। र मलाई लाग्छ यो अभियानले गर्दाखेरि खानेपानीको समस्या समाधान गर्नको निमित्त अब केही वर्षभित्र एउटा नर्मल सप्लाईको रूपमा चाहिँ तानसेन नगरपालिकामा आउन सक्छ। र यसले तानसेन नगरपालिकाको खानेपानी समस्याले खानेपानी समस्या मात्र भएन, पर्यटनमा पनि असर पारेको छ, शिक्षाको विकासमा असर पारेको छ, स्वास्थ्यमा पनि असर पारेको छ।
त्यस कारणले अहिले हामीले जुन पर्यटन भनेर लामो समयदेखि नारा दिइरहेको छौँ, त्यसमा पनि सकारात्मक प्रभाव पर्छ, मलाई यो विश्वास छ। किनभने यहाँ हामीमा तानसेन नगरवासीहरूमा एउटा कमी छ। जोसुकै पर्यटक आए पनि हामीले खानेपानीको कम छ है, यहाँ पानीको सप्लाई कम छ, तपाईँले चाहिँ विचार गरेर मितव्ययिता अपनाउनुहोस् भन्छौँ। हामी व्यापार गर्न बसेका छौँ, होटल खोलेका छौँ, त्यो भन्छौँ। यो भनेको चाहिँ यहाँ पर्यटनसँग नसुहाउने खालको हाम्रो कुरा हो। त्यस कारणले अब भोलि त्यो हुँदैन होला, मलाई त्यस्तो लागेको छ। र अर्को कुरा पर्यटनको बारेमा चाहिँ हामीले छलफल गर्ने हो भने हामीभन्दा अगाडि नेतृत्व गर्नेदेखि लिएर हामीसम्म सर्वसम्मत बिना विवाद हामी नगरपालिकाको समृद्धिको लागि पर्यटन सबभन्दा प्रमुख बाटो, एकमात्र त होइन, प्रमुख बाटो भनिराखेका छौँ। त त्यसलाई के गर्ने, कहाँबाट गरियो भन्दाखेरि केही पनि गरेको देखिएन। त्यस कारण अहिले हामी व्यापक चाहिँ बुद्धिजीवीहरूसँग, जनसरकार राख्नेहरूसँग, पर्यटन व्यवसायीहरूसँग छलफल गऱ्यौँ। के हो त अब गरेको देखाउने भन्दाखेरि जिरोबाट भए पनि सुरुवात गर्नुहोस्, केही कुरा गर्नुहोस् भन्ने कुरा चाहिँ सुझाव आइसकेपछि मैले अघि तपाईँलाई निवेदन गरेँ कि पहिलो चरणमा हाम्रो हिस्टोरिक मोनुमेन्ट्सहरूको संरक्षण गर्नुपर्छ भनेर त्यो चाहिँ अब विभिन्न मन्दिरहरूको चाहिँ संरक्षणको गुरु योजना बनाइरहेका छौँ र अहिलेको चरणमा चाहिँ हामी त्यसलाई चाहिँ निर्माण गर्ने खोज गरिरहेछौँ। दोस्रो, हामीले चाहिँ अहिले तत्कालै चाहिँ हामीले ट्याक्ट भनेर चाहिँ एउटा चाहिँ सबै पर्यटन व्यवसायीहरू, पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरू, बुद्धिजीवीहरू रहेको एउटा संस्था बनाइदिएका छौँ। उहाँहरूलाई हामी के भनेका छौँ भने तानसेनमा किन आउने, यसको जवाफ अडियोको रूपमा, भिजुअलको रूपमा, फोटोको रूपमा हामी तयार गरौँ। त्यो तयार गरिसकेपछि हामीले वर्ल्ड वाइड यसलाई प्रसारण गरौँ। किनभने अहिले पनि हामीले चाहिँ तानसेनमा किन आउने भन्दा हामीसँग सीमित जवाफ हुन्छ। हामी श्रीनगरमा जाने भन्छौँ, भगवस्थानमा जाने भन्छौँ, त्यति मात्र त होइन, यहाँ थुप्रै कुराहरू छन्। त्यो कुरालाई हामीले मात्रै बोलेको होइन, कतिपय चिनिया यात्रीहरूले पनि आफ्नो यात्रा स्मरणमा लेखेको छ। अब त्यसपछि अरू थुप्रै चाहिँ ट्राभल बुकहरूमा पनि लेखे। ती सबै कुराहरूलाई खोजबिन गरेर एउटा भिजुअलको रूपमा, फोटोको रूपमा चाहिँ अगाडि बढ्ने भन्ने हाम्रो सोच छ। र सँगसँगै अहिले हामीले के एउटा सोच बनाएका छौँ भने त्यो ट्यागलाई उ गरेर हामी पोखरामा, काठमाडौँमा, भैरवामा र सँगसँगै चाहिँ नेपालगञ्जमा पनि त्यसको एउटा शाखा खोल्ने, जसले सामान्यतया पाल्पाको बारेमा भरबल्ली प्रचार गरोस्। देखिए, अध्ययनबाट के देखियो भने पर्यटन भनेको यो प्रेस मिडियाबाट अरूबाट प्रचार गरेको प्रभाव त हुन्छ नै, तर सबैभन्दा प्रभावकारी भनेको के हुँदो रहेछ भने म फल्ना ठाउँमा गएर आएँ, साह्रै राम्रो रहेछ, म्यान टु म्यान मिडिया चाहिँ राम्रो हुँदो रहेछ। त्यो विषयमा चाहिँ हामी प्रचार गर्नुपर्छ होला भनेर हामीले चाहिँ एउटा होमवर्क गरिरहेछौँ र उहाँहरूले पनि धेरै अगाडिसम्म बढिसक्नु भएको छ। र अर्को कुरा हामीले के गरिरहेका छौँ भने अब पर्यटन भनेर हामीले यो एउटा इन्टरटेनमेन्टको लागि आउने मात्र होइन। यहाँ तानसेन नगरपालिकाको कुरा गर्ने भने जुन एउटा स्वास्थ्यको जुन एउटा पूर्वाधारहरू छन् यसलाई अलिकति चाहिँ अगाडि बढाएर स्वास्थ्य पर्यटकहरूको पनि आकर्षण गर्नुपर्छ, नेपालबाट यो आउन सक्छ भनेर हामी हिजो मात्रै हामी मिसन हस्पिटलसँग हामी छलफल गऱ्यौँ। तपाईँहरूले मुटुको एक स्टेजसम्मको चाहिँ सेवा प्रदान गर्नुहोस्, त्यसमा नगरपालिकाले के पार्टनरसिप गर्नुपर्छ गर्छौँ भनेर भनिरहेका छौँ। र अहिले त्यसको अर्को चरणमा चाहिँ हामीले यो यहाँ रहेका सामुदायिक विद्यालयहरूलाई चाहिँ अपग्रेड गर्ने भनेर हामी सोचिरहेका छौँ। यसको निमित्त सामुदायिक विद्यालय र चाहिँ संस्थागत विद्यालयहरूको बिचमा जुन अन्तर छ भन्ने एउटा कृत्रिम म्यासेज छ, त्यसलाई अन्त गर्नको निमित्त यही सालदेखि विधाको परीक्षाको सबै एकरूपता गर्ने भनेर क्यालेन्डर समेत निकालेको सन्दर्भ छ। र यसरी हामीले पर्यटनलाई अब व्यावहारिक रूपमै अगाडि बढाउने भनेर सोचिरहेको छौँ। अर्कोतिर चाहिँ हाम्रो यहाँको पर्यटनमध्ये पनि सबैभन्दा प्रमुख भनेको कृषि पर्यटन यहाँको सबभन्दा प्रमुख कुरा हो। त्यसलाई ध्यानमा राखेर हामीले वर्षको 300 युवाहरूलाई कृषि स्वरोजगारमा अगाडि बढाउने, कृषि उत्पादनको मार्फतबाट उनीहरूको समृद्धिको अभियान पनि चलाउने, उनीहरूलाई चाहिँ यो आर्थिक उपार्जनमा पनि जोड्ने, सँगसँगै कृषि पर्यटकहरूलाई पनि अगाडि बढाउने भनेर हामी नगरपालिकाले चाहिँ सोचका साथ अगाडि बढाइरहेका छौँ। र अब हामी बेसलाइन सर्वे गर्छौँ यो महिनादेखि र अब आगामी आर्थिक वर्षदेखि हामीले चाहिँ समूहहरू छनौट गरेर हामी उनीहरूलाई चाहिँ आर्थिक रूपमा, अरू चाहिँ प्राविधिक रूपमा र अरू रूपमा सपोर्ट गरेर उनीहरूलाई एउटा उद्यमशीलताको विकास गर्छौँ। यसले दुईवटा असर गर्छ, एउटा कृषि पर्यटन भयो, अर्को कुरा अहिले रोजगारको नाममा जुन युवाहरू चाहिँ काम गर्ने उमेरमा बाहिर पलायन कसेको केही प्रतिशत भए पनि रोक्न सक्छौँ होला भन्ने चाहिँ हामीलाई लागेको छ। र यसले चाहिँ आर्थिक रूपमा समृद्धि ल्याउँछ, पर्यटनहरू अलिकति धेरै भित्राउँछ। अर्को समाजमा जुन किसिमको नकारात्मक असर परेको छ युवाहरू बाहिर जाँदाखेरि, त्यसलाई पनि हामीले चाहिँ अलिकति चाहिँ ठिक ठाउँमा ल्याउन सक्छौँ होला, सामाजिक मूल्य र मान्यतालाई स्थापित गर्न सक्छौँ होला भन्ने सोचाइ चाहिँ हाम्रो रहेको छ र यो विषयमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। र अझ तपाईँको माध्यमबाट के भन्नु, यो विषयमा थुप्रै सहयोगी हातहरूसँग हामीले चाहिँ प्रस्ताव राखेका छौँ, तपाईँहरू आउनुहोस्, हामी त गर्छौँ गर्छौँ, सक्नुहुन्छ नि तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस् भनेर चाहिँ भनिरहेको छ। यो कुरामा चाहिँ यो मिडियाबाट पनि म आह्वान गर्न चाहन्छु।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ र यो ग्रामीण वडाहरूलाई तपाईँहरूले के कस्ता कुराहरूमा जोड दिनुहुन्छ एउटा, र अर्को यो बुटोल पाल्पा सडक, यसले पनि धेरै पर्यटनको विकास, शिक्षाको विकासमा बाधा पुर्याएको छ, यो कुरा छोटकरीमा बताइदिनुहोस्।
अब खास गरिकन मैले भनिहालेँ, अहिलेको चाहिँ हामी सडक वर्षको रूपमा यो रूप अहिले लिएका छौँ। ग्रामीण वडा भने पनि अहिले समायोजन भएको भए पनि हामीले पहिलो विकासलाई लाने चाहिँ हाम्रो चाहिँ माध्यम भनेको सडक हो भन्ने हाम्रो मान्यता। त्यसमा सबै वडाहरूसँग तानसेनको कोर एरियासँग जोड्ने काम हामी पुरा गरेका छौँ, नम्बर 1। दोस्रो कुरा, जुन कृषिमा एउटा व्यवसायीकरण भने स्पेसल्ली ग्रामीण वडाका युवाहरूलाई केन्द्रित गर्ने बनाएको हामीले। तेस्रो कुरा भनेको हामीले अहिले यो आर्थिक वर्षदेखि घर घरमा चाहिँ डाक्टर भनेर चाहिँ स्वास्थ्य कर्मीहरू पठाउने, ज्येष्ठ नागरिकहरूलाई चाहिँ उपचारको व्यवस्था उपलब्ध गराउने भन्ने सोचका साथ हामी वर्कआउट गरिसकेका छौँ। र अर्को यही साल पनि हामी के सम्पन्न गऱ्यौँ भने ग्रामीण वडामा रहेको जस्तै कालीगण्डकी तीरमा रहेका अल्पसङ्ख्यक बोटे जातिहरूको नगरपालिकाबाटै नै उनीहरूको चाहिँ स्वास्थ्य बिमा गरिदिने काम गऱ्यौँ। त्यसपछि दलितहरूको चाहिँ स्वास्थ्य बिमा गरिदिने काम गऱ्यौँ। प्रयोगको रूपमा 11 नम्बरबाट ज्येष्ठ नागरिकहरूको परिवारलाई चाहिँ हामीले चाहिँ स्वास्थ्य बिमा गरिदियौँ। र अब आउने वर्षमा चाहिँ नगरपालिकामा लामो समयदेखि सेवा गर्ने हाम्रा स्वयंसेवी दिदीबहिनीहरूको पनि हामी यो चाहिँ स्वास्थ्य बिमा गर्दैछौँ। र त्यो 9 नम्बर 11 नम्बर वडाको सिकाइलाई लिएर नगरपालिकाभरिका ज्येष्ठ नागरिकका परिवारहरूलाई पनि हामी स्वास्थ्य बिमा गरिदिने हामी एउटा चाहिँ योजनामा छौँ। र सँगसँगै अपाङ्ग भएका परिवारहरूको पनि हामी चाहिँ बिमा गरिदिने भनेर हामी चाहिँ अगाडि बढिरहेका छौँ। त्यसको साथसाथै हामी ग्रामीण वार्डहरूमा चाहिँ कृषिलाई सबलीकरण गर्नको निमित्त विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर हामीले चाहिँ एउटा चाहिँ कृषिको अहिले जुन किसिमको उत्पादकत्व घटेको छ, पेस्टिसाइड बेसी प्रयोग भएको छ, त्यसलाई चाहिँ हामी फेरि चाहिँ पुनर्स्थापित गर्नको निमित्त दुई ठाउँमा हाम्रो चाहिँ एउटा ट्रेनिङ सेन्टरहरू जस्तै त्यो चाहिँ कृषि पाठशाला जस्तै चलाएका छौँ। यसलाई चाहिँ अब आगामी सालदेखि प्रत्येक वडामा चाहिँ हामी लाने उ गर्दैछौँ। र सँगसँगै कृषिलाई चाहिँ बाली विविधीकरण गर्नको निमित्त फलफुलको बिरुवा वितरण गर्ने काम अहिले हामी राख्छौँ। किनभने साइट्रस जातिका फलफुल, अमिलो प्रजातिका फलहरू चाहिँ यहाँ लाग्न सक्छ, यहाँको क्लाइमेटले त्यो भनेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो विषयमा पनि हामी ध्यान पुर्याउँदैछौँ। र सँगसँगै अब ग्रामीण वार्डको कुरा गर्दाखेरि कोर एरियाको कुरा पनि निश्चित रूपमा आउँछ। हामीले कोर एरियाको समस्यालाई समाधान गर्न पनि करेसा बारीलाई नयाँ किसिमले कौशी खेती भनेर रिभाइभ गर्ने भने यो सालदेखि यहाँ ट्रेनिङ सुरु गऱ्यौँ। कमसेकम कौशीमा चाहिँ के एउटा चाहिँ सामान्य भए पनि तरकारी खेती गरोस् र यसले चाहिँ अलिकति चाहिँ आफ्नो चाहिँ एउटा हाइजेनिक खान पाओस् र त्यसले चाहिँ अलिकति वातावरण मैत्री पनि होस् भन्ने सोचेका छौँ। र अर्को कुरा हामीले अब ग्रामीण वार्डहरू जुन भनिएका ठाउँहरू छन् त्यहाँ हामीले व्यापक रूपमा ग्रिनरीहरू बढाउने। अहिले तपाईँलाई थाहा छ ग्लोबल वार्मिङको कुरा छ। हामीले हिजो कुरा गर्दाखेरि तानसेनमा वर्षभरिको एभरेजमा 28 डिग्री सेन्टिग्रेड हुन्छ भनेको थियौँ। अहिले हाम्रो चाहिँ लगभग चाहिँ त्यो बढिरहेको छ। गर्मी महिनामा पनि 31 डिग्रीभन्दा बढ्दैन थियो, अहिले 34 डिग्रीसम्म पुगिरहेछ। यसलाई चाहिँ घटाउनु पर्छ होला भनेर म्यासिभ रूपमा चाहिँ खोलाको किनारहरूमा वृक्षारोपण गरेर चाहिँ हामी जाने भन्ने सोचका साथ हामीले काम गरिरहेछौँ। र सँगसँगै अहिले युवाहरूलाई खेलकुदमा ल्याउनको निमित्त खेलकुद प्रशिक्षकहरू नगरपालिकाको तर्फबाट ल्याउने, नगर स्तरीय र राष्ट्रिय स्तरको खेल प्रतियोगिता आयोजना गर्ने, अनि चाहिँ नमुना विद्यालय छनौट गरेर चाहिँ पुरस्कृत गर्ने खालका कामहरूलाई हामी सँगसँगै अगाडि बढाइरहेका छौँ। मलाई लाग्छ यो कामले नगरको सबै क्षेत्रलाई चाहिँ हामी समेटेर सबै क्षेत्रमा नगरपालिकाको उपस्थिति देखाउन सक्छौँ होला भन्ने विश्वास चाहिँ हामीलाई पलाएको छ अहिले।
हस्, धन्यवाद। यहाँको कार्यकाल सफल रहोस्।
हस्, यहाँलाई र यहाँको लोकप्रिय मिडिया एभेन्युज टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँको मिडिया मार्फत मैले जनसमक्ष आफ्ना कुराकानी राख्न पाएँ, यसको निमित्त फेरि पनि नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट पनि धन्यवाद छ।
हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज खबर। नमस्कार।
सम्बोधन विशेष लुम्बिनीका साथमा।
Chicken nuggets, chicken popcorn, burger patties र चिकन ससेज अब देशभरि भाटभटेनी लगायत अन्य डिपार्टमेन्टल स्टोरहरूमा पनि उपलब्ध छन्।
Everest International Deluxe Hotel, Butwal. सम्पर्क 071 54 44 66।
लाली तयारी चाउचाउ,
पेट नराखौँ खाली, अब सधैँ खाउँ लाली।
a product of Yashoda Foods.